प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक भ्रमणका लागि जनवादी गणतन्त्र चीन प्रस्थान गरेका छन्। आज सोमबार बिहान उनी चीनका लागि प्रस्थान गरेका हुन्। चीनका प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा उनी चीनको बेइजिङ गएका हुन्। उनले 20 गतेसम्म चीनको औपचारिक भ्रमण गर्न लागेका छन्। भ्रमणका क्रममा उनले चीनका राष्ट्रपति सी जिनपिङसँग बेइजिङमा भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसका साथै ओलीसँग चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेट हुने तालिका रहेको छ। यस्तै उनको पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने, बेइजिङ स्थित नेपाली राजदूतावास China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। त्यस्तै नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सदस्यहरू, विशिष्ट श्रेणीका सरकारी अधिकारीहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, सञ्चारकर्मी लगायत रहनेछन्।